हेलो गाइज, नमस्ते। आज चाहिँ म तपाईहरुलाई नयाँ कोर्स बुकद्वारा परिमार्जित भएको लेसन 3 को 1 र 2 त मैले भ्याइनँ हैन, त्यही पनि लेसन 3 को मिनिङ चाहिँ तपाईहरुलाई विस्तृत रूपमा लिएर आइसकेको छु। त्यसपछि अब आफूले त खासै जाने त छैन, जे भए पनि नजाने पनि आफूले सिकेको जानेको कुराहरू चाहिँ तपाईलाई के गर्छु बताउने छु। अलिकति गल्ती भयो भने माफ गरेर भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब हामी धेरै हल्ला नगरिकन मिनिङतिर जाउँ। अब अलिकति मिलाउनु पर्यो नि। एक नम्बरमा छ, एक नम्बरमा मैले इङ्ग्लिसमा पनि लिएर आएको छु र नेपालीमा पनि, इङ्ग्लिस र नेपाली कोरियन गरेर तिनवटा स्टाइलमा चाहिँ पिडिएफ बनाएर लिएर आएको छु है त। ल एक नम्बरमा जाउँ। उइछिवा छाङ्सो भनेको के रहेछ? उइछिवा छाङ्सो भनेको ठाउँ र स्थान रहेछ। उइछिवा छाङ्सो भनेको ठाउँ र स्थान रहेछ। तपाईहरु यो मिनिङ हेर्दै हुनुहुन्छ चाहिँ टक्क कापी र कलम लिएर सँगसँगै राइट गरेर टक्क घोक्न पनि सक्नुहुन्छ। नयाँ स्टुडेन्टहरूको लागि त एकदमै जटिल हुन्छ, मिनिङ पनि धेरै छ, त्यही भएर चाहिँ है त। त्यसपछि 2 नम्बरमा जाउँ। 2 नम्बरमा खागुवा छन्छा छेफुम भनेको चाहिँ फर्निचर र विद्युतीय सामग्री भयो। खागुवा छन्छा छेफुम भनेको फर्निचर र विद्युतीय सामग्री भइहाल्यो। 3 नम्बरमा यखन भनेको एसी, यखन भनेको एसी, यखन भनेको के हो? एसी हो। ए अखन भनेको एसी। 4 नम्बरमा छिम्दे, छिम्दे भनेको बेड अथवा खाट भइहाल्यो, सुत्ने बेड हुन्छ नि, त्यसलाई के भन्दो रहेछ? छिम्दे भन्दो रहेछ। छिम्दे भनेको बेड। 5 नम्बरमा उइजा भनेको कुर्ची, उइजा भनेको कुर्ची भइहाल्यो, उइजा भनेको कुर्ची भइहाल्यो। त्यसपछि 6 नम्बरमा छेक्साङ, छेक्साङ भनेको डेस्क अथवा टेबल, त्यो पुस्तक राख्ने टेबल। फेरि के भन्छ अर्को टेबललाई चाहिँ, खाना खाने टेबललाई चाहिँ के भन्छ? के भन्छ अरे? ठेक्जा भन्छ, ठेक्जाङ भन्छ। त्यसपछि गएर 8 नम्बरमा, 7 नम्बरमा थोक ओज्जाङ भनेको चाहिँ फेरि के हो? दराज भइहाल्यो। ओज्जाङ भनेको दराज, ओज्जाङ भनेको दराज भइहाल्यो। त्यसपछि गएर 9 नम्बरमा थाल्ले भिजन भनेको, थेल्ले भिजन भनेको, थेल्ले भिजन भनेको टेलिभिजन भइहाल्यो। सोफा भनेको सोफा भइहाल्यो, सोफा भनेको सोफा। त्यसपछि छन्छा रेन्ची भनेको चाहिँ माइक्रोस ओभन क्या, त्यो माइक्रोवेभन रे। त्यो चाहिँ के हो भन्दाखेरि त्यसले चाहिँ अब कुनै खानाहरू चिसो सिसो भयो भने चाहिँ टक्क यसमा राखिदिएपछि चाहिँ तातो हुन्छ अरे। मैले पनि देखाएको त छैन, त्यही पनि अब तपाईँ कोरिया गयो भने देख्नुपर्छ। सेथाक्गी भनेको कपडा धुने मेसिन, सेथाक्गी भनेको कपडा धुने मेसिन। सेथाक्सो भनेको फेरि के हुन्छ? कपडा धुने ठाउँ हुन्छ। सेथाक्सो भनेको चाहिँ फेरि के हुन्छ? यस्तोवाला सलाइकर से थलाइकर थाक, सेथाक, सेथाक सो भनेको चाहिँ कपडा धुने के हुन्छ? ठाउँ हुन्छ। फेरि सेथाक्सो भनेको चाहिँ के हुन्छ? कपडा धुने ठाउँ हुन्छ। सेथाक्सो भनेको चाहिँ के हुन्छ? कपडा धुने ठाउँ हुन्छ। सेथाक्सो भनेको चाहिँ के हुन्छ? कपडा धुने ठाउँ हुन्छ है त। अनि त्यसपछि गएर 12 नम्बरमा जाउँ। 12 नम्बरमा नेङजाङ्गो भनेको फ्रिज भइहाल्यो। नेङजाङ्गो भनेको फ्रिज, नेङजाङ्गो भनेको के रहेछ? नेङजाङ्गो भनेको फ्रिज, नेङजाङ्गो भनेको फ्रिज। छङ्सोगी भनेको सरसफाइ गर्ने भाँडो हो क्या, भ्याकुम क्लिनर। जो छङ्सो भनेको सरसफाइ भयो। अब थे छङ्सो भनेको फेरि पुरै सफाइ हुन्छ है। अगाडि थे आयो भने, थे छङ्सो आयो भने फेरि के हुन्छ? ध्यान दिएर हेर्नु है त। थे छङ्सो आयो भने सबै के पुरै कोठा पुरै सफा गर्ने भन्ने जनाउँछ है त। छङ्सोबाट छङ्सोगी पछाडि गी आएपछि चाहिँ मेसिन भयो क्या। छङ्सोगी भनेको के भयो? मेसिन भयो, सफा गर्ने मेसिन भयो।
सिकथाक आइहाल्यो है, माथि भनेको थिएँ मैले। सिकथाक भनेको डाइनिङ टेबल भइहाल्यो। सिकथाक भनेको के हो? Dining table. सिकथाक भनेको डाइनिङ टेबल भइहाल्यो। सिकथाक भनेको डाइनिङ टेबल भइहाल्यो। त्यसपछि सोयु भनेको स्वामित्व रे। सोयु भनेको स्वामित्व, सोयु भनेको स्वामित्व र आफूसँगै रहेको भन्ने कुरा जनाउँछ क्या, स्वामित्व। अर्को फेरि के छ? समयु भनेको चाहिँ ध्यान दिनु है, ध्यान दिनु। समयु भनेको चाहिँ के हो? समयु भनेको चाहिँ फेरि के हो? फाइबर हो क्या, फाइबर। जस्तै फाइबर भन्छ नि, फाइबर त चिन्नु भएको होला नि, फाइबर हो। सोयु भनेको यो हल्का कन्फ्युज हुने मिनिङ छ। सोयु भनेको चाहिँ आफ्नो स्वामित्वमा रहेको, आफूसँग रहेको कुराहरू भन्ने जनाउँछ नि। अनि त्यसपछि यो ठाउँ चाहिँ यसको स्वामित्वमा रहेको भन्छ नि, त्यस्तो प्रकारको सोयु भनेको स्वामित्व, ओनरसिप भन्छ। यो अङ्ग्रेजीमा पनि बुझिन्छ, ओनरसिप भनिन्छ। त्यसपछि अर्को के थियो? समयु भनेको चाहिँ फाइबर हो, फाइबर। समयु भनेको चाहिँ फाइबर भइहाल्यो। त्यसपछि मुलगन उइ छोन्छे भनेको चाहिँ सामानको अस्तित्व भइहाल्यो। मुलगन उइ छोन्छे भनेको चाहिँ सामानको अस्तित्व भइहाल्यो। छाङ्सो भनेको ठाउँ भइहाल्यो। छाङ्सो भनेको ठाउँ भइहाल्यो। वेसा भनेको कम्पनी भइहाल्यो। वेसा भनेको कम्पनी भइहाल्यो। वेसा भनेको कम्पनी भइहाल्यो। वेसा भनेको कम्पनी भइहाल्यो। सिक्ताङ भनेको रेस्टुरेन्ट भइहाल्यो। सिक्ताङ भनेको रेस्टुरेन्ट भइहाल्यो। सिक्ताङ भनेको रेस्टुरेन्ट भइहाल्यो। सिक्ताङ भनेको रेस्टुरेन्ट भइहाल्यो। त्यसपछि गएर उनहेङ, उनहेङ भनेको ब्याङ्क भइहाल्यो, ब्याङ्क। उनहेङ भनेको ब्याङ्क भइहाल्यो। त्यसपछि कफी सप भनेको कफी सप भइहाल्यो। कफी सप भनेको कफी सप भइहाल्यो। फेनउइजम भनेको 24 घन्टे पसल भइहाल्यो, चौबिसै घन्टा खुल्ने पसल भइहाल्यो। फेनउइजम भनेको चौबिसै घन्टा खुल्ने पसल भइहाल्यो। सिजाङ भनेको बजार, मार्केट भइहाल्यो। सिजाङ भनेको बजार भइहाल्यो। सिजाङ भनेको बजार भइहाल्यो। सिजाङ भनेको बजार भइहाल्यो। त्यसपछि तल जाउँ। मियोङसिल, मियोङसिल भनेको के हो? ब्युटी पार्लर भइहाल्यो। ब्युटी पार्लर, ब्युटी सालोन भन्छ अङ्ग्रेजीमा, ब्युटी पार्लर मियोङसिल। त्यसपछि सुपरमार्केट भनेको सुपरमार्केट भइहाल्यो। सुपरमार्केट भनेको सुपरमार्केट भइहाल्यो। त्यसपछि तल जाउँ। याकगुक भनेको औषधि पसल भइहाल्यो। याकगुक भनेको औषधि पसल, याकगुक भनेको औषधि पसल अथवा फार्मेसी भइहाल्छ। त्यसपछि फेरि उइओन, अलाकर उइ, अलाकर यस्तोवाला उइ, अनि त्यसपछि यो ओन, उइओन भनेको फेरि क्लिनिक हुन्छ है। उइओन भनेको क्लिनिक हुन्छ। त्यसपछि फेरि हान हलाकार, त्यसपछि हान उइओन भनेको फेरि कोरियन क्लिनिक हुन्छ क्या। हान पछाडि पढ्नुपर्छ हामीले। उइओन भनेको फेरि कोरियन क्लिनिक हुन्छ क्या। यो चाहिँ कोरियन क्लिनिक, यो चाहिँ कोरियन, यो चाहिँ क्लिनिक भइहाल्यो। त्यसपछि याकगुक भनेको चाहिँ फेरि फार्मेसी, औषधि पसल भन्ने पनि जनाउँछ है त। त्यसपछि फेङओन भनेको अस्पताल भइहाल्यो। फेङओन भनेको हस्पिटल, अस्पताल। उछेगुक भनेको हुलाक कार्यालय भइहाल्यो। उछेगुक भनेको हुलाक कार्यालय। छिप भनेको घर भइहाल्यो। अर्को यसलाई छिप भनेको घर भइहाल्यो। अर्को यसलाई के भन्छ? थेक भन्छ, थेक है त, थेक, थेक थलाइकर यस्तोवाला थेक, थेक भनेको निवास भन्ने हुन्छ है। फेरि थेक भनेको यो यसको फिसुतानमाल भयो है। थेक भनेको निवास अथवा घर भन्ने जनाउँछ। अनि त्यसपछि तल जाउँ। फाङ भनेको कोठा भइहाल्यो। फाङ भनेको कोठा भइहाल्यो। फलाकर फाङ भनेको कोठा भइहाल्यो। वाजाङसिल भनेको शौचालय भइहाल्यो, टोयलेट अथवा शौचालय। खसिल भनेको बैठक कोठा भइहाल्यो। फुअक भनेको भान्सा भइहाल्यो, किचन अथवा भान्सा भइहाल्यो। यगी भनेको यहाँ भइहाल्यो। यगी भनेको यहाँ, यगी भनेको यहाँ। खगी भनेको ऊ त्यहाँ पर, टाढा। यगी भनेको यहाँ, यगी भनेको यहाँ, खगी भनेको त्यहाँ, खगी भनेको त्यहाँ र छगी भनेको ऊ त्यहाँ भइहाल्यो है त। त्यसपछि अदि भनेको कहाँ, वेयर, अदि भनेको कहाँ। खिसुक्सा भनेको होस्टेल भइहाल्यो, होस्टेल। खिसुक्सा भनेको होस्टेल। हामी कोरिया गएपछि चाहिँ खिसुक्सामै बस्ने हो ल है। खिसुक्सा पायो भने, राम्रो खिसुक्सा भयो भने तपाईँहरूले कमाएको पैसा पनि बच्छ, त्यसपछि खर्च पनि कम हुन्छ है त। छोन्थे हादा भनेको अस्तित्व हुनु, छोन्छे हादा भनेको अस्तित्व हुनु भइहाल्यो। थोसी भनेको सहर, सिटी भइहाल्यो। थोसी भनेको सहर, सिटी भइहाल्यो। हानगे उइ भनेको एउटा भइहाल्यो। थुगे उइ भनेको दुईवटा भइहाल्यो।
त्यसपछि थुकबेल्सी भनेको विशेष स्वायत्त सहर भइहाल्यो। थुकबेल्सी भनेको विशेष स्वायत्त सहर भइहाल्यो। थुकबेल्सी भनेको विशेष स्वायत्त सहर भइहाल्यो। थुकबेलछाछिसी भनेको विशेष स्वायत्त सहर भइहाल्यो। त्यसपछि ख्वाङएक्सी भनेको महानगरीय सहर। ख्वाङएक्सी भनेको के हो? महानगरीय सहर हो। छङ्छी भनेको राजनीति, फेरि छङ्छी भनेको राजनीति। फेरि थोसी भनेको फेरि के हुन्छ? सहरै हुन्छ है। थोसी भनेको पनि सहर हुन्छ। थोसी भनेको पनि के हुन्छ? सहर हुन्छ। त्यसपछि गएर खेङछे भनेको आर्थिक भइहाल्यो। खेङछे भनेको के हो? आर्थिक। खेङछे भनेको आर्थिक। त्यसपछि खेङछे फाल्जन भन्यो भने फेरि आर्थिक विकास हुन्छ है त। खेङछे फलाकार फाल जलाकार जन, फालजन भन्यो भने आर्थिक विकास हुन्छ है। फेरि खेङछे फाल्जन भन्यो भने आर्थिक विकास हुन्छ। छुङसिमछी भनेको केन्द्रित ठाउँ अथवा केन्द्रीय ठाउँ भइहाल्यो। छुबेन, छुबेन भनेको वरपर नजिक, वरपर अथवा नजिक पनि हुन्छ है। नजिक, नजिकैको भन्छ नि छुबेन। सुदोगन भनेको राजधानी भइहाल्यो। सुदोगन भनेको राजधानी भइहाल्यो। हाम्गे भनेको सँगै भइहाल्यो। हाम्गे भनेको सँगै भइहाल्यो। इरुदा, इरुदा भनेको बनाउनु, बन्नु, आफै बन्नु क्या, आफै उत्पन्न हुनु। अब यसलाई पुरा गर्नु, बनाउनु, बन्नु र पुरा गर्नु भन्छ नि। अब बन्नुलाई उत्पन्न हुनु पनि भन्न मिल्छ नि त। बन्नुलाई के भन्छ? आफै उत्पन्न हुनु अथवा बन्नु भनेको आफै स्वत हुनु क्या, त्यसलाई के भन्छ? इरुदा भन्छ। त्यसपछि नम्दा भनेको नाग्नु भइहाल्यो। नम्दा भनेको नाग्नु, नाग्नु, अब समय नाग्नु यस्तो टाइपमा लाग्छ है त। नम्दा, नम्दा भनेको के हो? नाग्नु। त्यसपछि तल जाउँ। फेरि नाम्दा, अब ऐ नम्दा थियो नाग्नु, अहिले नाम्दा, ऐ नम्दा थियो नाग्नु, अहिले नम्दा भनेको फेरि बाँकी हुनु है त, बाँकी हुनु। नम्दा भनेको बाँकी हुनु। खजु हादा भनेको बसोबास गर्नु। खजु हादा भनेको बसोबास गर्नु अथवा खजु भनेको फेरि यो 6 महिनाभन्दा बढी बसोबास गरेको मान्छेलाई पनि खजु भन्छ है। खजु र फिगजु हुन्छ, पछि पढ्नुपर्छ। फिगजु भनेको चाहिँ 6 महिना बसोबास नगरेको हुन्छ भने खजु भनेको चाहिँ 6 महिनासम्म 6 महिना पार गरेपछि चाहिँ खजु हुन्छ अथवा अहिले यसलाई बसोबास गर्नु भनेर बुझ्दा हुन्छ। ख्वानमुन उरोस भनेको प्रवेशद्वारको रूपमा। इन्छनगुक छेखङहाङ भनेको इन्छन अन्तर्राष्ट्रिय। इन्छन भनेको ठाउँको नाम भइहाल्यो। इन्छन भनेको चाहिँ यति मात्रै हेरौँ है त, यति इन्छन मात्रै भन्यो भने ठाउँको नाम। खुक्छे भनेको अन्तर्राष्ट्रिय भइहाल्यो। खोङहाङ भनेको बन्दरगाह भइहाल्यो। एकुन्टा मिनिङ पढ्नुभयो क्या। इन्छन खुक्छे खोङहाङ भनेको इन्छन अन्तर्राष्ट्रिय बन्दरगाह भइहाल्यो। त्यसपछि गएर इन्छङहान भनेको चाहिँ यो पनि त्यही हो। इन्छनहाङ भनेको यो सर्टकटमा भनिदियो क्या, खेङछे भने फालेर इन्छङहान मात्रै भन्यो भने इन्छन बन्दरगाह भइहाल्यो। त्यसपछि फुसानहाङ भनेको बुसान बन्दरगाह भइहाल्यो। फुसान भनेको ठाउँको नाम, हाङ भनेको बन्दरगाह भइहाल्यो। उइछी हादा भनेको अवस्थित हुनु, उइछी हादा भनेको अवस्थित हुनु। बुसान भनेको बुसान सहर भइहाल्यो। त्यसपछि थुबन छेरो भनेको दोस्रो नम्बरमा भइहाल्यो। थुबन छेरो भनेको दोस्रो नम्बरमा भइहाल्यो। अब तल जाउँ। खुन्थोसी, खुन्थोसी भनेको ठुलो सहर, ठुलो जस्तै सौल भनेको के हो? इन्छन, सौल, बुसान भनेको खुन्थोसी हो क्या। इन्छन, सौल, बुसान भनेको ठुलो सहर हो नि त, त्यही भएर। सेगे भनेको संसार भइहाल्यो। सेगे भनेको के हो? संसार हो। त्यसपछि गएर सेखेजकिन भनेको विश्वव्यापी भइहाल्यो। सेगेजकिन भनेको विश्वव्यापी भइहाल्यो। सेगेजकिन भनेको विश्वव्यापी भइहाल्यो। ख्युमो भनेको आकार भइहाल्यो। ख्युमो भनेको आकार, यसको आकार कस्तो छ यस्तो टाइपको भन्ने हुन्छ नि, त्यसमा ख्युमो लाग्छ है त। आरुम दप थापुन भनेको, आरु थापुन भनेको सुन्दर मनोवाहक भइहाल्यो। त्यसपछि हेबेन, हेबेन भनेको बालुवाको किनार भइहाल्यो। हेबेन भनेको बालुवाको किनार भइहाल्यो। ख्वान ख्वाङ एक भनेको पर्यटक भइहाल्यो। ख्वान ख्वाङ एक भनेको पर्यटक। फेरि ख्वान ख्वाङजी भनेको पर्यटकीय स्थल हुन्छ। फेरि ख्वान ख्वाङजी भनेको पर्यटकीय स्थल हुन्छ। फाङमुन भनेको भिजिट अथवा भ्रमण भइहाल्यो।
फाङमुन भनेको भिजिट अथवा भ्रमण भइहाल्यो। फाङमुन भनेको भिजिट अथवा भ्रमण। फाङमुन हादा भनेको भिजिट गर्नु, भ्रमण गर्नु भइहाल्यो। इन्गुन भनेको नजिकको वरिपरिको भइहाल्यो। इन्गुन भनेको नजिकैको वरिपरिको भइहाल्यो। त्यसपछि छादोङछा भनेको गाडी भइहाल्यो। छादोङछा भनेको गाडी। छोसन भनेको सिप बिल्डिङ निर्माण अथवा जहाज निर्माण, सिप बिल्डिङ छोसन भनेको। छुङहाहाक भनेको भारी रसायन विज्ञान भइहाल्यो। छुङहाहाक भनेको रसायन विज्ञान भइहाल्यो। सान अप भनेको उद्योग, अर्को खोङ अप पनि हुन्छ है त उद्योग। यसको फिसुतानमा खोङ अलाकर अप भनेको पनि के हुन्छ? उद्योग हुन्छ है त। खोङ अप भनेको पनि उद्योग हुन्छ। त्यसपछि फाल्दाल हादा भनेको विकास गर्नु भइहाल्यो। फाल्दाल हादा विकास गर्नु। खोङ अप भनेको उद्योग भइहाल्यो, आइहाल्यो यहाँ। नामदोङचोक भनेको दक्षिण पूर्वी एसिया भइहाल्यो। नामदोङचोक भनेको दक्षिण पूर्वी एसिया। छिबाङ भनेको क्षेत्र भइहाल्यो। छिबाङ भनेको क्षेत्र भइहाल्यो। समयु भनेको फाइबर। समयु भनेको अहिले मैले भनिसकेको थिएँ, तल आइहाल्यो है त। समयु भनेको के रहेछ? फाइबर रहेछ। त्यसपछि नामसङचोक भनेको दक्षिण पूर्वी एसिया भइहाल्यो। नामसङचोक भनेको दक्षिण पूर्वी एसिया। एसुल भनेको कला भइहाल्यो। एसुल भनेको आर्ट अथवा कला भइहाल्यो। त्यसपछि गएर एसुल भनेको कला भइहाल्यो। हानफेन भनेको अर्कोतर्फ भइहाल्यो। अर्कोतर्फ अथवा एकतर्फी भन्ने पनि जनाउँछ है त यसले, अर्कोतर्फ अथवा एकतर्फी भन्ने। छेछोङ थुकबेल छाछिसी भनेको सेजोङ, सेजोङ थुकबेल, सेजोङ भनेको ठाउँको नाम, थुकबेल भनेको विशेष, छाछिसी भनेको स्वायत्त सहर भइहाल्यो। सेजोङ बी स्वायत्त सहर भइहाल्यो। त्यसपछि हेङजङ अब्मु भनेको प्रशासनिक, हेङजङ अब्मु भनेको के हो? हेङजङ अब्मु भनेको प्रशासनिक कार्यालय भइहाल्यो। त्यसपछि ह्योयुल भनेको कार्य क्षमता भयो। ह्योयुल भनेको कार्य क्षमता, कार्य क्षमता, कार्य के हो? क्षमता, कार्य क्षमता अथवा दक्षता भइहाल्यो। ह्योयुल छकुरो भनेको दक्षतापूर्वक क्या, दक्षता एकदम त्यो दक्ष हुन्छ नि, एकदम सिपालु तरिकाको दक्षतापूर्वक भन्ने भइहाल्यो। सुहेङ हादा भनेको कार्यान्वयन गर्नु। अर्को सुएङ भनेको फेरि पौडी हुन्छ है। सुएङ, एङ आयो भने चाहिँ पौडी, हेङ आयो भने चाहिँ हेङ, यहाँ हेङ छ है, कन्फ्युज नहौ। हेङ आयो भने चाहिँ, सुहेङ आयो भने चाहिँ के हुँदो रहेछ? दक्षतापूर्वक हुँदो रहेछ। सुहेङ आयो भने दक्षतापूर्वक हुँदो रहेछ। त्यसपछि गएर मान्दुल्दा भनेको बनाउनु भइहाल्यो। मान्दुल्दा भनेको बनाउनु भइहाल्यो। मान्दुल अजिदा भनेको बनाइएको, जिदा र अजिदा छ नि त यहाँ। अब फाछिम भए अजिदा र फाछिम नभए जिदा लाग्छ नि त, त्यही भएर यहाँ मान्दुल्दाको ल फाछिम छ, त्यही भएर मान्दुरजिदा भयो क्या। मान्दुरजिदा भनेको बनाइएको। त्यसपछि हेङजङ छुङसिम फोखाम भनेको, हेङजङ भनेको प्रशासनिक, छुङसिम फोखाम भनेको केन्द्र भइहाल्यो, प्रशासनिक केन्द्र भइहाल्यो। खोयुकबु भनेको शिक्षा मन्त्रालय भइहाल्यो। खोयुकबु भनेको शिक्षा मन्त्रालय। खोयोङ नोदङबु भनेको रोजगार तथा श्रम मन्त्रालय। खोयोङ नोदङबु भनेको रोजगार तथा श्रम मन्त्रालय। थेफुबुन भनेको अधिकांश भइहाल्यो। त्यसपछि छङ्बु फुजा भन्ने छ भनेको सरकारी मन्त्रालय भइहाल्यो। अब तल जाउँ। भिडियो अलिकति लामो भयो, तैपनि नआत्तिकन हेर्नुहोला। छिना खादा भनेको, छिनादा भनेको के हो? छिनादा भनेको कट्नु। छिनादा भनेको छि नलाका छिनादा, छिनादा भनेको कट्नु भइहाल्यो। छिनादाबाट कट्नुबाट छिना खादा भयो, कटेर जानु भन्ने अर्थ हुन्छ क्या यसको। छिना खादा भनेको जानु मात्रै नभएर कटेर जानु भन्ने अर्थ दिन्छ है त। ख्योथुङ भनेको यातायात भइहाल्यो, यातायात, ट्राफिक, यातायात। त्यसपछि ख्वाहाक भनेको विज्ञान भइहाल्यो, साइन्स। ख्वाहाक भनेको विज्ञान, ख्वाहाक भनेको के हो? विज्ञान भइहाल्यो। छुङसिमजी भनेको राजधानी क्षेत्र भइहाल्यो, राजधानी क्षेत्र भइहाल्यो। खेजल भनेको मौसम अथवा सिजन, ऋतुहरू, जस्तै चारवटा ऋतु छ, त्यो सबै के हो? खेजल, सिजन हो। नेपालमा चाहिँ छवटा छ, तर कोरियामा चाहिँ चारवटा मात्रै ऋतु हुन्छ है त। त्यसपछि नाल्सी भनेको वेदर, मौसम, आजको मौसम कस्तो छ।
भन्ने टाइपमा 날씨 भनेको मौसम भइहाल्यो। 날씨 भनेको के हो? मौसम हो। 102वटा मिनिङ छ, तर सहिलो सहिलो छ, तर राम्रोसँग पढ्नुभयो भने आशा छ सबैजनालाई आउने बनाउनुहुन्छ। हस् त, धन्यवाद। 감사합니다।